नमस्ते साथीहरू, सक्षम बी फार्मिङको सञ्चालक रमेश राज पौडेल। म आज एउटा घारबाट तपाईको अर्को घार बनाउँदैछु। मैले जुन घार विभाजन गर्दैछु, यो अहिले देखाइराखेको घार चाहिँ मैले विभाजन गर्न गइरहेको छु। यो घार कसरी विभाजन गर्ने भन्दा अहिले यो घार यही ठाउँमा राख्ने गरेर मैले विभाजन गर्न लागिरहेको छैन। यसलाई चाहिँ अन्यत्रै 1-1.5 किलोमिटर टाढा चाहिँ लैजाने पहल गर्दैछु। यो घरमै राख्दाखेरि गरिने र यो बाहिर लैजाँदा थोरै फरक पर्ने हुनाले यसलाई चाहिँ मैले यो अन्यत्र लैजानको लागि यो मैले विभाजन गर्दैछु। अहिले साथीहरूले पनि यसलाई यसरी नै गरेर बाहिर 1-1.5 किलोमिटर टाढा अरू कसैलाई दिन सक्नुहुन्छ। यो मैले त्यो हिसाबले चाहिँ विभाजन गर्दैछु। पहिला यो ढक्कन चाहिँ यसरी खोल्ने, खोलेर यो भित्री ढक्कन पनि तपाईको राम्रोसँग त्यो मौरी छ भने त्यसैमा टौटकाएर यसरी उत्तानो बनाएर राख्नुपर्छ र यतापट्टिको घार चाहिँ आफूलाई पाइपर्ने ठाउँमा राख्नुपर्छ। जो चाहिँ तपाईको अहिले यो एउटा फ्रेम चाहिँ निकाल्नु, यसरी राम्रोसँग निकालेर यसरी चाहिँ हाल्दाखेरि राम्रो हुन्छ। यसलाई त्यो खाली फ्रेमहरू अहिले मैले निकाल्दैछु। त्यो एउटा फ्रेम जुन छ त्यो यतापट्टिको छेउमा राख्नुपर्ने हुन्छ, किनकि चाका ब्यालेन्स नमिलेको कारणले त्यसलाई चाहिँ भित्तामा छोइयो भने चाका भाँचिने अथवा चाहिँ ब्रुडहरू मर्ने हुनाले एउटा चाहिँ त्यही साइडमा राख्नुपर्छ। अहिले यो मौसम एकदम राम्रो छ। यो लगभग लगभग तपाईको 8:30-9 बजेको समयमा मैले यो चाहिँ विभाजन गर्न लागिरहेको छु। यो उपयुक्त समय तपाईको बिहान घाम झुल्किने बेलामा चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ त्यति राम्रो खान्की मात्रै छ यो चाकामा। यो चाहिँ धेरै राम्रो छ, यो धेरै राम्रो छ। ब्रुडहरू यसमा चाहिँ धेरै राम्रो देखियो। सबै यो टालेको चाहिँ तपाईको यो सबै टालेको चाहिँ तपाईको यो ब्रुडहरू चाहिँ हो। यो टालिसकेको छ भने यसमा अन्डा, लार्भा, प्युपा सबै छ। माथिपट्टि खाना खान्की छ यसको। त्यो हिसाबले मैले यो चाहिँ राम्रो खालको चाहिँ चाका चाहिँ अर्को घारमा राख्दैछु। यसमा मैले रानी हेर्ने कोसिस गरिरहेको छु। यसमा रानी रहेछ भने यसमा चाहिँ अनिवार्य रूपमा रानी हालेरै पठाउनु पर्ने हुन्छ। यो घार चाहिँ बाहिर पठाउने घारमा जहिले पनि यदि रानी हालिएन भने त्यो जुन ठाउँमा लगिन्छ त्यहाँ तपाईँको 3 दिनको अन्डा भन्दा बढी गइसकेको हुन्छ। अनि 3 दिन भइसकेपछि त्यसले सबैभन्दा पहिला चाहिँ तपाईँको खान्की चाहिँ आफ्नो चाहिँ पहिला लोकेसन हेरेर आफ्नो चाहिँ आहार ल्याउने ठाउँ, पुष्परसहरूको ल्याउने ठाउँलाई अवलोकन गर्दा गर्दै त्यो 3 दिनको सकिने भएको कारणले त्यो अनिवार्य रूपमा यो रानी पठाउनु पर्ने हुन्छ। यो पनि धेरै राम्रो छ। यसमा पनि ब्रुड एकदम राम्रो देखियो, सानो भइकन पनि ब्रुड एकदम सबै टालेको छ। यो चाहिँ माथिपट्टि चाहिँ तपाईँको यो महको भाग हो भने तलपट्टि यो चाहिँ कर्मी मौरीको चाका छ। यसमा धेरैजसो कर्मी मौरीकै अन्डा देखियो। अन्डा, लार्भा, प्युपा यसमा भाले अनिवार्य आवश्यक हुन्छ यो घार विभाजन गर्दाखेरि। मैले रानी खोज्दैछु। रानी तपाईँको भेटियो भनेदेखि सजिलो हुने थियो। अलि धेरै फ्रेम भएको कारणले रानी हेरेरै राम्रोसँग हेरेरै हाल्नुपर्ने हुन्छ। यसमा जति पनि चाहिँ छ यो सबै चाहिँ टालेको ऊ चाहिँ माथि तलपट्टि टालेको चाहिँ यो कर्मी मौरीको छ भने यो साइड साइडमा भाले चाका पनि देख्न सकिन्छ। यसमा म अहिले रानी खोज्ने तर्खरमै छु। मैले अलरेडी दुईटा फ्रेम चाहिँ उता हालिसकेँ तपाईँको। अब यसमा रानी चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो पठाउने घारमा चाहिँ जुन विभाजन गर्दा हुनुहुन्छ त्यो नयाँ चाहिँ घारमा चाहिँ अलरेडी रानी चाहिँ त्यसमा चाहिँ राख्नै पर्ने हुन्छ। यसमा राम्रोसँग चाहिँ रानी हेर्दैछु म। यसमा पनि छ कि रानी, यसमा त्यति राम्रो चाहिँ तलपट्टि अलिअलि कालो भइसकेको छ। यसलाई थोरै चास्नीको पनि अलिकति चाहिँ दिनुपर्छ। अब यो विभाजन गरिसकेपछि जुन चाहिँ तपाईँले यो रानी भएको चाहिँ घारलाई चाहिँ चास्नी दिनुपर्छ। म यहाँ रानी हेर्ने कोसिस गर्दैछु। रानी भेटियो। यो रानीलाई अब तपाईँको यो नयाँ घारमा चाहिँ राख्नुपर्छ। यो रानी चाहिँ एकदम राम्रोसँगले चाहिँ एकदम पोटिलो छ, अन्डा छ दुई साइडमै लाम्चो खालको। यो तपाईँको कार्तिकको रानी हो। सबैभन्दा उत्तम चाहिँ कार्तिकको रानी हुन्छ। एकदम हिसाबले चाहिँ यो रानी भेटिसकेपछि अब यसलाई चाहिँ तपाईँको त्यो नयाँ घारमा राख्ने। नयाँ घारमा राखियो भने यो के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसमा काम गरिराखेको ठाउँमा चाहिँ अरू चाहिँ काम गर्न सहज हुन्छ भने यो नयाँ ठाउँमा जाने बेलामा रानी उत्पादन गर्न अलि घारलाई मौरीलाई अलि सकस पर्ने भएर यसलाई अनिवार्य रूपमा रानी हाल्नै पर्छ। अब तपाईँको यो चाहिँ आफैले कृत्रिम रानी बनाउनु भएको छ अथवा चाहिँ अरू घारमा रानी छ भने पनि, रानीको कोठी छ भने पनि यसमा चाहिँ यो पुरानो घारमा चाहिँ 24 घन्टापछि त्यो कोठी ल्याएर राखिदिँदा पनि हुन्छ र सिधै कुमारी रानी 24 घन्टापछि राख्दा पनि हुन्छ। बराबर रूपमा चाहिँ यसमा चाहिँ ब्रुडहरू मैले विभाजन गरेर बराबर रूपमा चाहिँ राखिदिएको छु भने उसमा पनि नयाँ घारमा पनि 4 फ्रेम भयो, यसमा पनि 4 फ्रेम छ। यो 4 फ्रेम अनिवार्य रूपमा चाहिँ राख्नुपर्छ। त्यो हिसाबले अब यसलाई चाहिँ त्यो पूर्ति नभएको चाकाहरू र यो चाहिँ फ्रेमहरू चाहिँ यसमा चाहिँ राख्दै जाने। यसो गरेर सबै चाहिँ राम्रोसँग चाहिँ यो राख्ने र यसलाई चास्नी दिनु हुँदैन। यो चाहिँ रानी नभएकोलाई, रानी भएकोलाई चास्नी दिनुपर्छ। किनभने यो रानी नभएकोमा चाहिँ तपाईँको चास्नी हालिदियो भनेदेखि त्यो बितपाते हुने सम्भावना अलि बढी हुनु भएको कारणले रानी कोष लगाइसकेपछि जब रानी उडानमा जान्छ त्यसपछि मात्रै यसलाई चाहिँ अन्डा पारेको बेलामा मात्रै यसलाई चाहिँ चास्नी पानी दिनुपर्छ। अब यो रानी भएकोलाई चाहिँ जहाँ चाहिँ लैजानुहुन्छ त्यहाँ चाहिँ यसलाई चास्नी पानी भोलि बेलुकाबाट दिँदा राम्रो हुन्छ। त्यो माथिको ढक्कनी यसरी प्याक गर्दाखेरि चाहिँ लगाउनु पर्यो। त्यसलाई काँटी चाहिँ ठोकेर त्यसलाई चाहिँ लैजानुपर्छ अन्यत्र लैजाँदा, नत्र चाकाहरू हल्लिने भाँचिने सम्भावना बढी भएको कारणले त्यो काँटी राम्रोसँग प्याक गरेर लैजानुपर्छ। त्यो हिसाबले अब यसरी यसलाई ढक्कनी लगाइदिने, त्यो घार रेडी भयो। अब त्यसलाई अगाडिपट्टि चाहिँ तपाईँको चाहिँ जाली ठोकिएको छ, यसबाट निक्लिने सम्भावना हुँदैन। सबै प्याक गरेर अन्यत्र लैजाँदाखेरि राम्रो हुन्छ। लैसकेपछि जुन ठाउँमा राख्ने हो त्यही ठाउँमा चाहिँ त्यो घारलाई चाहिँ सेट गर्दा हजुरहरूलाई राम्रो हुन्छ, यताउता नसार्नु होला। यसलाई चाहिँ यो घारलाई चाहिँ अब 24 घन्टापछि रानी दिने अथवा चाहिँ दुई दिनको फरकमा हेरेर रानी कोठी तयार गरेको गरेन भन्ने कुरा चाहिँ पनि अवलोकन गर्नुपर्छ। यदि रानी कोठी तयार गरेन भने तपाईँहरूको यसलाई चाहिँ फेरि अर्को चाहिँ कुनै अरू घारबाट चाहिँ रानी कोठी ल्याएर दिएर अथवा कृत्रिम रानी हालेर पनि त्यसलाई सक्सेस गर्न सकिन्छ भने एउटामा त अलरेडी रानी नै छ, यतापट्टि रानीले काम गरिहाल्ने भयो। त्यसलाई चाहिँ तपाईँको 2 दिन बिराई चाहिँ हेऱ्यो भनेदेखि रानीकोष राखेको देखियो भनेदेखि ठिकै छ, त्यसैमा रानीकोष त्यो राम्रो हुन्छ। धन्यवाद साथीहरू, हेरिदिनु भयो।